यसपालिको होली पर्व घरमै मनाउन प्रशासनको आग्रह। निर्वाचन सुरक्षाको लागि सातै प्रदेशमा खटिए एआइजीहरू। आगामी निर्वाचनको मतदानमा 2,21,000 कर्मचारी खटाइने। बिहान रेडियोकर्मी, दिउँसो निर्वाचन प्रहरीमा ड्युटी गर्दै एक युवती। समर्थकको लगातार हुटिङपछि बालेनले मुस्कुराउँदै माइकबाटै भने, बोल्न दिँदैनन् यार, सबैलाई I love you. बालबालिकालाई गोली हान्ने र सिंहदरबार जलाउने एकै हुन्, रवि लामिछानेको भनाई। होलीको लागि बिक्रीमा राखिएको रवि र बालेनको फोटो अङ्कित 1500 थान टी-सर्ट जफत गरियो। अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन एमाले अध्यक्ष केपी शर्मा ओली। कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्य नहुने तर्क। प्रचण्डको दावी, फागुन 21 पछि देशको नेतृत्व नेकपाले सम्हाल्छ। एमाले उम्मेद्वारका प्रचार सामग्रीमा नो केपी ओलीको फोटो, ओलीको फोटो राख्दा मतदाता बिच्कने चिन्ता। सरकारमा नगई सिधै पार्टी खोलेको भए उज्यालोको अर्कै उचाइ हुन्थ्यो, कुलमान घिसिङको भनाई। सीके राउतको प्रतिबद्धता पत्रमा गुण्डाराज समाप्त पार्छु, नेपाललाई स्पेस र एआईको हब बनाउँछु। निर्वाचन भयरहित बनाउन मधेसमा 481 थान इजाजत प्राप्त हतियार बुझाइयो। पूर्व सभामुख घिमिरेको प्रतिक्रिया, महाकाली सन्धिबारे स्पष्ट छु, मेरो हस्ताक्षर छैन। चीन र भारतका बीचमा छौँ, चर्को कुरा गरेर मात्रै हुँदैन, गगन कुमार थापाको भनाई। सिनेमा हलमा लाग्यो राजेश हमाल अभिनीत प्रवासी जीवन। चुनावका बेला सीमा क्षेत्रमा हुन सक्ने आपराधिक घटनाका विषयमा सशस्त्र प्रहरीले गर्यो भारतीय सुरक्षा बलसँग छलफल। भ्रष्टाचार आरोप लागेका दिल्लीका पूर्व मुख्यमन्त्री एवं आम आदमी पार्टीका अध्यक्ष अरविन्द केजरीवालले अदालतबाट पाए उन्मुक्ति। र पाकिस्तानले गरे अफगानी तालिबान विरुद्ध खुल्ला युद्ध घोषणा लगायतका अन्य देश दुनियाँका महत्त्वपूर्ण खबरहरू पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, गोर्खाली मिडियाको देश दुनियाँको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन 16 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 28 तारिक। आज पनि हामी देश दुनियाँभरका खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने, सुन्नै पर्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। साथै यो खबर कुन ठाउँबाट सुन्दै हेर्दै हुनुहुन्छ, आफू रहेको देश अथवा गाउँठाउँ कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला। अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय काठमाडौँले होली पर्व मनाउँदा शान्ति सुरक्षा र आसन्न निर्वाचनलाई ध्यानमा राख्न आग्रह गर्दै सार्वजनिक स्थलमा भिडभाड, मेला महोत्सव तथा मदिरा बिक्री वितरण नगर्न आग्रह गरेको छ। कार्यालयले एक विज्ञप्ति जारी गर्दै सूचनामा धार्मिक तथा सांस्कृतिक रूपमा आआफ्नो घर परिसरभित्र परिवारजन र साथीभाइसँग होली मनाउन बाधा नपर्ने स्पष्ट पार्दै खुल्ला सडक र सार्वजनिक स्थानमा अनावश्यक भिड जम्मा गर्ने, कार्यक्रम आयोजना गर्ने र मदिरा सेवन तथा बिक्री वितरण नगर्न अनुरोध गरेको छ। कार्यालयले आसन्न निर्वाचनलाई लक्षित गर्दै लागू भएको निर्वाचन आचार संहिताको कार्यान्वयनमा जोड दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालद्वारा जारी सूचनामा जुलुस, आमसभा वा प्रचार प्रसारमा उम्मेद्वारको निर्वाचन चिन्ह, झण्डा, स्टिकर अङ्कित टोपी, टी-सर्ट, ज्याकेट, झोला वा अन्य सामग्री प्रयोग गर्न नपाइने उल्लेख गरिएको छ। होलीका अवसरमा यस्ता सामग्री प्रयोग गरी आचार संहिता विपरीत गतिविधि नगर्न प्रशासनले आग्रह गरेको छ। सूचनामा कसैको इच्छा विपरीत रङ वा पानी हाल्ने, मदिरा सेवन गरी सार्वजनिक मर्यादा भङ्ग गर्ने, होहल्ला तथा अराजक गतिविधि गर्ने काम कानुन विपरीत हुने उल्लेख गरिएको छ। 2078देखि एक रेडियोमा कार्यरत सारङ्गी खत्री आसन्न प्रतिनिधि सभा निर्वाचनमा निर्वाचन प्रहरीको रूपमा पनि खटिएकी छिन्। अरू बेला रेडियोमा समाचार वाचन, कार्यक्रम प्रस्तुता र प्राविधिकको रूपमा काम गरेर नागरिकलाई सूचना प्रवाह गर्दै आएकी खत्री निर्वाचन प्रहरीमा भर्ना भएपछि जिल्ला प्रहरी कार्यालयले सदरमुकाम खलङ्गामा खटाएको छ। प्रहरीले खलाङ्गामै खटाएपछि खत्रीले एफएमको ड्युटी पनि जारी राख्न पाएकी छिन्। बिहान 5 बजेदेखि 10 बजेसम्म रेडियोको ड्युटी र त्यसपछि बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म निर्वाचन प्रहरीको ड्युटी गर्दै आएको उनले बताइन्। रेडियोको आम्दानीले मात्रै केही पनि पुग्दैन, बेरोजगारी समस्याले अन्य काम पाउने अवस्था छैन, खत्री भन्छन्। त्यसैले छोटो समयका लागि भए पनि केही कमाई हुने भएपछि निर्वाचन प्रहरीमा भर्ना भएकी हुँ। दार्चुलाकै मार्मा गाउँपालिका 4 घर भएकी खत्री जिल्लामा कार्यरत थोरै महिला पत्रकार मध्ये पर्छिन्। अहिले महिला पत्रकार उत्पादन गर्न निकै समस्या छ। नेपाल पत्रकार महासंघ दार्चुलाका निवर्तमान अध्यक्ष कृष्ण सिंह धामीले भने, यस्तो अवस्थामा आफ्नो जीविका चलाउन निर्वाचन प्रहरीमा भर्ना हुने कुरा अन्यथा भएन। खत्री अहिले निर्वाचन प्रहरीमा भर्ती भए पनि भविष्यमा पत्रकारिताबाट चटक्कै बाहिरिने भने सोचिसकेकी छैनन्। रहरले पत्रकारितामा छु, निर्वाचन प्रहरी बाध्यताका कारण बनेकी हुँ, तैपनि चुनावमा प्रहरीकै भूमिकामा भएर पनि देशको सेवा गर्न पाएकोमा खुसी पनि छु, खत्रीले भनिन्। दर्शकवृन्द, यो खबर सुनेर तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले शुक्रबार चितवनमा बोल्ने क्रममा समर्थकहरूले उनको नाम लिएर चर्को हुटिङ गरे। केही बेर बालेनको भाषण नै अवरुद्ध भयो। रासोपा सभापति रवि लामिछानेको क्षेत्रमा उनीसँगै मञ्च सेयर गरेका बालेनको गजब क्रेज देखियो। उनले सामान्य कुरा गर्दा पनि समर्थकहरूले ठूलो स्वरमा हुटिङ गरेका थिए। बालेनले बोल्ने क्रममा हुटिङ बढ्दै गएपछि बोलेर एकैछिन रोकिए। मुस्कुराउँदै भिडलाई भने, I love you छ क्या। हुटिङ झनै चर्कियो। बालेनले टाउको गनाए अनि मुस्कुराउँदै भने, बोल्नै दिँदैनन् यार। समर्थक रोकिएनन्। बालेनले फेरि भने, म अब के गरौँ, गीत बजाउँ, नाचु? केही बेरपछि हुटिङ अलिक मत्थर भयो र बालेनले आफ्नो भाषणलाई अघि बढाए। बालेनले हाँसी मजाक गर्दै आफ्ना र रासोपाको भिजन, सरकारमा गएर गर्नुपर्ने कामहरूको बारेमा फिहरिस्त समर्थकहरूलाई सुनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भदौ 23 र 24 गतेको घटना घटाउनेहरू एकै भएको बताएका छन्। चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सिंहदरबार त्यसैले जलायो जसले भ्रष्टाचारको अखडा बनायो। बालबालिकालाई गोली उसैले हान्यो। सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै हो, उनले भने। उनले इतिहासले मागेको कुरा पूरा गर्नको लागि आफूहरू तयार भएर आएको पनि बताए। जो जहाँ हुनुहुन्छ राजनीतिक दल बदल्नुपर्छ भनेको छैन, मात्रै मत बदल्नुहोस्, सबैको पार्टी हो रासोपा, उनले भने। मलाई चर्को नबोल भन्छन्, म परे रवि लामिछाने। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको वातावरण बनाउन नसकेको बताएका छन्। शुक्रबार बासँग विद्यार्थी कार्यक्रममा अध्यक्ष ओलीले देशमा आइपरेको सङ्कटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको समेत बताएका छन्। मुलुकको सार्वभौम संसदलाई ध्वंसको माध्यमबाट बलजफ्ती विघटन गरिदिएपछि देश सङ्कटतर्फ धकिलिएको उनको भनाइ छ। उनले एमाले चुनावबाट नभाग्ने भएकाले देशैभरि पार्टी चुनावमा केन्द्रित भएको उल्लेख गर्दै ओलीले आगामी चुनावबाट एमाले नै पहिलो शक्ति बन्ने र देशमा आइपरेका समस्याको समाधान निकाल्ने बताए। ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्य नहुने समेत बताए। चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको समेत उनको भनाइ छ। कार्यक्रममा उनले युवाहरूलाई विभिन्न सञ्चार माध्यमबाट छरिने भ्रममा नपर्न र त्यस्ता भ्रमहरू चिर्ने काममा लाग्न पनि आग्रह गरेका छन्। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा विराटनगरमा प्रहरीले 1500 थान टिसर्ट जफात गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले विराटनगरका विभिन्न स्थानमा खुला रूपमा होलीका लागि भनेर बिक्रीका लागि राखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको तस्बिर अङ्कित टिसर्ट जफत गरेको हो। जफत गरिएका लुगामा दुवै नेताको नाम र नारा लेखिएको छ। होली पर्वको पूर्व सन्ध्यामा युवा पुस्तालाई लक्षित गर्दै बजारमा ल्याइएका ती सामग्री निर्वाचन आचार संहिता विपरीतका प्रचार सामग्री बन्न सक्ने निष्कर्ष प्रहरीको छ। कोशी प्रदेशका प्रहरी प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाले होलीको पहिलो दिन फागुन 18 गतेदेखि नै मौन अवधि चालु हुने हुँदा यस प्रकारका सामग्री बिक्री वितरण गर्नु संवेदनशील विषय भएको उनले बताए। निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा कुनै पनि प्रकारको प्रचार सामग्री उत्पादन, प्रदर्शन, वितरण तथा बिक्री गर्न नपाइने व्यवस्था रहेको उल्लेख गर्दै प्रहरी वरिष्ठ उपरीक्षक थापाले सोही व्यवस्थालाई कार्यान्वयन गर्न पूर्व सावधानी स्वरूप टिसर्टहरू बरामद गरिएको बताए। यस क्रममा व्यापारीलाई समेत निर्वाचन आचार संहिता सहित मौन अवधि नजिकिएको अवस्थामा सचेत गराइएको उनले बताए। प्रहरीका अनुसार बरामद गरिएका सामग्री कहाँ उत्पादन भएका हुन् र कसले आपूर्ति गर्यो भन्ने विषयमा थप अनुसन्धान भइरहेको बताएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको चुनावमा नेकपा पहिलो पार्टी बन्ने र देशको नेतृत्व सम्हाल्ने दावी गरेका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै युद्ध स्तरमा चुनावी अभियानमा खट्न निर्देशन पनि दिएका छन्। उनले आफूहरूले देशको समस्या समाधान गर्नको लागि सुरुको दिनदेखि नै निर्वाचन हुनुपर्ने अडान राखेको बताए। उनले भने, आज सबै राजनीतिक दल निर्वाचनमा होमिएका छन्। अब सर्वदलीय सरकार संसद पुनर्स्थापनको कुरा हराए, यसमा नेकपाले लिड गर्यो र देश नै नेकपाको लाइनमा आएको छ। उनले एमालेसँग 10 सिटमा चुनावी तालमेल हुन लाग्यो भनेर प्रचार गरिएको त्यसमा सत्यता नभएको बताए। एक्लै अग्नि परीक्षामा होमिएको भन्दै निर्वाचन निष्पक्ष भई एक नम्बरको पार्टी बन्न कसैले रोक्न नसक्ने जिकिर समेत गरे। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित गर्दै चुनावमा होमिएको छ। तर यति बेला एमाले उम्मेद्वारहरूका प्रचार सामग्रीमा कतै पनि ओलीको फोटो देखिँदैन। प्रतिनिधि सभा निर्वाचनमा मुख्य प्रतिस्पर्धा रहेका नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपाले प्रमुख नेताका तस्बिरसहितका प्रचार सामग्रीहरू बनाएका छन्। कंग्रेसले सभापति गगन थापा, रासोपाले सभापति रवि लामिछाने र प्रधानमन्त्री उम्मेद्वार बालेन शाह तथा नेकपाले प्रचण्डलाई ब्रान्डिङ गरिरहेका छन्। तर व्यक्ति पूजामा अग्रणी रहेको एमालेका उम्मेद्वारहरूले नै पार्टी अध्यक्ष ओलीलाई किन पोस्टरमा समावेश गरेनन् त धेरैमा जिज्ञासा पनि रहेको छ। कुनै बेला नेकपा एमालेका ससाना कार्यक्रममा पनि अध्यक्ष ओलीका ठूला ठूला तस्बिर र कक आउटहरू राख्ने गरिन्थ्यो। स्थानीय तहको निर्वाचनमा समेत प्रत्याशीले उनको फोटो राख्ने गरेका थिए। चुनाव प्रचारमा उनलाई लैजान उम्मेद्वारहरू बीच हानथाप हुन्थ्यो। ओली आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र नै व्यस्त हुन्थे। यसपटक भने उनी रक्षात्मक देखिन्छन् र आफ्नै निर्वाचन क्षेत्रभित्र खुम्चिएका छन्। उम्मेद्वारहरूले पनि ओलीको साथ खोजेका छैनन्। पार्टी अध्यक्ष ओलीको तस्बिर प्रचारमा नराख्नुको कारणबारे कार्यकर्ताहरू नै खुलेर बोल्न सकेका छैनन्। कुनै बेला मुख्य निर्वाचनमा ओलीका मस्कट र तस्बिरहरू टाँगेर प्रचारमा रमाउने कार्यकर्ताले अहिले ओलीको तस्बिर एमालेको प्रचार अभियानमा नराख्दा ठिक हुने सुझाव दिइरहेका छन्। ओलीको तस्बिर राख्दा उल्टै मतदाताहरू भड्किन सक्ने भएकाले आफ्नो मात्र फोटो राखेर प्रचार गर्नु परेको एमालेका पूर्व केन्द्रीय सदस्यले बताएका छन्। कैयौँ उम्मेद्वारहरू मिडियालाई अन्तर्वार्ता दिँदा तथा सार्वजनिक कार्यक्रममा बोल्दा जेनजी आन्दोलन, केपी ओलीको भूमिका जस्ता प्रश्नहरू आएर सङ्कटमा परेको स्वीकार गर्छन्। पार्टी निर्णयको पक्षमा उभिए मतदाता भड्कने त्रास र नेतृत्वका कमी कमजोरीका विषयमा बोले राजनीतिक भविष्य सङ्कटमा पर्ने दोहोरो त्रासमा एमालेका उम्मेद्वारहरू रहेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर आफ्नो पक्षमा चुनावी वेब आएको भन्दै यो माहौल फागुन 21 गतेसम्म कायम राखेर प्रत्यक्ष र समानुपातिकमा राम्रो नतिजा निकाल्ने आन्तरिक विश्लेषणसहित रणनीति तय गरेको छ। रासोपाको इलेक्सन रिसर्च टिमले जिल्ला र प्रदेशबाट आएका तथ्याङ्कको समेत विश्लेषण गर्दै प्रत्यक्षतर्फ 50 बढी सिट र समानुपातिकतर्फ 50 लाख मत कता आउने आन्तरिक विश्लेषण गरेको हो। पछिल्लो समय सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले धनगढीबाट देशव्यापी चुनावी अभियान सुरु गरेपछि आफ्नो पक्षमा माहौल झन बढेको रासोपाका नेताहरूको विश्लेषण छ। रासोपाका नेताहरूका अनुसार बालेन पनि आफ्नो निर्वाचन क्षेत्रमै अब केन्द्रित हुनेछन्। बीचमा ठूला सभा स्थगित गरेर रासोपाले घर दैलोमा केन्द्रित हुने गरी चुनावी अभियान परिवर्तन गरेको हो। रविको टिम र बालेनको रिसर्च टिमले जिल्ला र प्रदेशहरूबाट आएका रिपोर्ट, मतदाताको मनोविज्ञान, विपक्षी दलहरूको प्रचार लगायतको विश्लेषण गरिरहेको छ। खास गरी मधेस प्रदेशबाट रासोपा निकै उत्साहित छ। मधेसमा आजसम्मको वेभ कायम रह्यो भने आश्चर्यजनक रूपमा हाम्रो मत बढ्छ, रासोपाका एक नेताले भने। तर कर्णालीमा रासोपा केही कमजोर देखिएको छ। त्यही भएर सुर्खेतमा सभापति लामिछाने र वरिष्ठ नेता शाहलाई लगेर बिहिबार सभा गरिएको ती नेताले बताएका छन्। हिमाली क्षेत्र र पहाडका कतिपय क्षेत्रमा कमजोर देखिँदा रासोपाले यो चुनावमा एकल बहुमतको अपेक्षा गरे पनि अहिलेसम्म त्यो सम्भावना नदेखिएको आकलन भइरहेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको रणनीतिक चालले आफ्नो पार्टीको बढ्दो प्रभावलाई घटाउन सक्ने रासोपा नेताहरूको भनाइ छ। गगन थापाको सक्रियताले रासोपाकै मान्छे कंग्रेस जान थालेका छन्। एक सदस्यले भने, कंग्रेसमा पनि युवा नेतृत्व आएकाले कंग्रेस र हामीलाई मत बाँडिने भयो। कंग्रेस तेस्रो हुन्छ भन्ने हाम्रो बुझाइ थियो, अब दोस्रोमा आइसक्यो। देशभर राम्रो सङ्गठन भएकाले एमालेलाई रासोपाले पहिलो प्रतिस्पर्धी दल मानेको थियो, तर त्यो समीकरण फेरिएको ती सदस्यको भनाइ छ। प्रत्यक्षमा त एमालेको भन्दा नेपाली कम्युनिस्ट पार्टीको सिट बढी आउँछ भन्ने हाम्रो रिपोर्टले देखाएको छ, उनले थपे। अहिलेको ट्रेन्ड परिवर्तनको पक्षमा छ, मत परिवर्तन गर्ने धेरै छन्, यसलाई कसरी 21 गतेसम्म लैजाने भन्ने चुनौती छ। रासोपाका एक नेता भन्छन्, रासोपाले अहिले देशभर देखाएको माहौललाई जोगाउन कठिन हुन सक्छ। हाम्रो माहौल मात्र हो, कतिपय ठाउँमा सङ्गठन बनेकै छैन। मत संरक्षण गर्न अरू पार्टी भन्दा हामी केही कमजोर छौँ। 7 प्रदेशको आकलन यस्तो रहेको छ। दर्शकवृन्दहरू, मनाङ र म्याग्दी बाहेक देशभरका 163 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको रासोपाले प्रदेशगत रूपमा चुनावी विश्लेषण गरेको छ। पछिल्लो रिपोर्ट अनुसार कर्णालीमा रासोपाले 1-2 सिट मात्र जित्ने आकलन गरेको छ। कर्णालीमा 12 निर्वाचन क्षेत्र रहेकोमा रासोपाले जम्मा 1 वा 2 जित्न सकिनेमा राखेको छ। सुदूरपश्चिममा 16 निर्वाचन क्षेत्र रहेको छ, जसमा रासोपाले जम्मा 4वटा ढुक्कले जित्नेमा राखेको छ। लुम्बिनीका 26 क्षेत्रमध्ये रासोपाले 11 क्षेत्र निश्चित जित्नेमा राखेको छ। 18 जिल्ला र 28 क्षेत्र रहेको कोशीमा रासोपाले 60 क्षेत्रमा जितिनेमा विश्लेषण गरेको छ। 5 निर्वाचन क्षेत्र रहेको झापामा 3 नम्बर बाहेक सबै जितिने आकलन रासोपाको छ। झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एमाले सहयोग गर्न सक्ने रासोपाको बुझाइ छ। झापा 5मा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न रासोपाका बालेन शाह गएका छन्। बालेनले उक्त क्षेत्र सजिलै जित्ने रासोपाको आन्तरिक रिपोर्टमा उल्लेख छ। मधेसका 8 जिल्लामा 32 प्रत्यक्ष क्षेत्रमध्ये रासोपाले 6 जित्ने निश्चित सूचीमा राखेको छ। रासोपाले माघ 5 गते रवि र बालेनलाई लगेर जनकपुरमा भव्य कार्यक्रम गरेको थियो। त्यही कार्यक्रमदेखि रासोपाको पक्षमा जनलहर आएको नेताहरू बताउँछन्। यस्तै गण्डकी प्रदेशमा 18 क्षेत्र रहेकोमा रासोपाले 8 क्षेत्र जित्ने सूचीमा राखेको छ। रासोपाले कास्कीका 3वटै क्षेत्र, तनहुँ 1, स्याङ्जा 1 र नवलपरासी पूर्वको एउटा क्षेत्र जित्ने सूचीमा राखेको छ। गोर्खाका दुवै क्षेत्रलाई अनिश्चित मानेको छ। म्याग्दीमा महावीर पुनलाई रासोपाले समर्थन गरेको छ। मुस्ताङ पर्वत जित्न कठिन सूचीमा छ। बागलुङ पनि जित्ने सूचीमा छैन। बागमतीका 13 जिल्लामध्ये उपत्यकाका 3 जिल्ला र बाँकी बाहिरका 10 जिल्लालाई रासोपाले छुट्टा छुट्टै विश्लेषण गरेको छ। बागमतीमा कुल 33 प्रत्यक्ष क्षेत्र छन्, जसमा रासोपाले 15 सिट जित्ने सूचीमा राखेको छ। काठमाडौँ 3, 6, 7, 8 र 9 जित्ने सूचीमा राखेको छ। यस्तै काठमाडौँ 2 र 5 तीव्र प्रतिस्पर्धाको सूचीमा छ। काठमाडौँ 2मा अघिल्लो पटक रासोपाकी सोभिता गौतमले चुनाव जितेकी थिइन्, तर यसपटक उनी सो क्षेत्र छोडेर चितवन 3मा झरेकी छिन्। काठमाडौँ 2मा राप्रपाबाट प्रदेश सांसद जितेका सुनिल केसी रासोपाको प्रत्यक्ष उम्मेद्वार छन्। उनको पृष्ठभूमि राप्रपा भएकाले यसपटक सो क्षेत्रमा राप्रपाकी कुन्ती देवी पोखरेलसँग प्रतिस्पर्धा हुँदा एमाले उम्मेद्वार जित्न सक्ने रासोपाको आन्तरिक विश्लेषण छ। काठमाडौँ 1मा पनि रासोपाले जित्न सकिने सूचीमा नराखी भन्न नसकिनेमा राखेको छ। काठमाडौँ 10लाई रासोपाले जित्ने सूचीमा राखेको छैन। ललितपुर र भक्तपुरमा रासोपाले जित्ने सूचीमा कुनै क्षेत्र राखेको छैन। अघिल्लो चुनावमा रासोपाले ललितपुर 3 सहित उपत्यकामा 5वटा क्षेत्र जितेको थियो। रासोपा रिसर्च टिमका सदस्य रवि किरण अधिकारीले देशभर रासोपाका उम्मेद्वार चर्चाको शिखरमा रहे पनि दैनिक परिस्थिति फेरबदल भइरहेकोले नतिजा यसै भन्न नसकिने अवस्था रहेको बताएका छन्। हाम्रो सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह जहाँ जहाँ पुग्नुभयो त्यहाँ माहौल राम्रो हुँदै गएको छ। उनले भने, त्यसो हुँदा प्रत्यक्षमा 50 देखि 60 सिट जित्ने अहिलेको आकलन छ। समानुपातिकमा 50 लाख मत कटाउने आकलन रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, रासोपाले कति सिट जित्ला? साथै अघिल्लो पटक 11 लाख मत पाएको रासोपाले यो पटक समानुपातिकमा कति मत पाउला? तपाईँको आकलन के रहेको छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। झडपमा परी दुईजना घाइते भएका छन्। चुनाव प्रचार प्रसारका लागि घर दैलो गर्ने क्रममा दुवै पक्षका कार्यकर्ता बीच झडप हुँदा एमालेका दुईजना कार्यकर्ता घाइते भएका जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडप भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता निरीक्षक सुरज सिंहले भने। उनका अनुसार झडपमा डिलासैनी 7 घर भएका एमाले निकट युवा संघका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी र सोही ठाउँका अन्दाजी 26 वर्षीय माधव धामी घाइते भएका छन्। घाइते भएका जनकको टाउको र निधारमा चोट लागेको छ। माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। प्रहरीले 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको बेला एमाले र रासोपा दुवैले भने घटनाबारे एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको विषयमा नेकपा एमालेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। एक चुनावी सभालाई सम्बोधन गर्दै थापाले जेनजी आन्दोलनको विषयमा एमालेको भनाइप्रति आपत्ति जनाएका हुन्। फागुन 21 गते चुनाव आउन केही दिन मात्रै बाँकी छ। यो चुनाव यसरी आउँछ कल्पना पनि थिएन। चुनाव घोषणा भएको दिनबाट दायाँ बायाँ नगरी चुनावको परिणामको चिन्ता नगरी कङ्ग्रेसले काम गरिरहेको छ। यहाँ कङ्ग्रेसबारे संशय उत्पन्न गर्न खोजिएको छ। चुनावमा यो सरकारलाई पनि साथ दिएर ट्र्याकमा ल्याएर छोड्छ, उनले भने। फागुन 21 गतेको चुनावको सन्दर्भमा भाद्र 23 र 24 गतेको घटनालाई नेपालमा विभिन्न दृष्टिकोण छ। उनले नेकपा एमाले संसद भवन पहिले जलेको र त्यसपछि मात्रै गोली चलेको भन्ने भनाइप्रति र जेनजी आन्दोलनबारे चुपचाप बसेका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति कटाक्ष पनि गरेका छन्। यसमा दुईवटा प्रवृत्ति छ। एउटा इन्कार गर्छ र भन्छ भदौ 23 गते र 23 गते भन्दा अगाडि देश ठिकठाक थियो, सब ठिकठाक छ, सबले दुधभात खाएका थिए, केही बिग्रेको छैन। उनले भने अर्को प्रवृत्ति छ, बोल्दैन भन्दैन, तर 23 र 24 गते दन्दनी बलेको आगोमा आफ्नो राजनीतिको रोटी सेक्छ। यो दुईवटै सोचले नेपालमा 23 र 24 को अवस्था आएको हो। नेपाली कङ्ग्रेस यो दुवै सोचभन्दा निकै भिन्न छ, थापाले भनेका छन्। दर्शकवृन्द, गगन थापाको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार राख्न नभुल्नुहोला। पुराना दलहरूबीच केही स्थानमा चुनावी तालमेल हुन सक्ने चर्चा चलिरहेकै बेला नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने त्यसबारे निष्कर्षमा पुगिन सकेको बताएका छन्। बिहिबार घोराईमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। सञ्चार माध्यमहरूमा आएका सबै कुरा साँचो हुन्छन् भन्ने छैन। जबसम्म दलहरू आफै बोल्दैनन् तबसम्म हतार गरेर बोल्न उचित हुँदैन। पोखरेलले भने चुनावी तालमेलबारे हामी अझै निष्कर्षमा पुगेका छैनौँ। झापा 5, दाङ 2 लगायतका क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टी नेकपासँग एमालेको चुनावी तालमेल हुने पछिल्लो समय निकै चर्चा रहेको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भए कुनै पनि सरकारी कागजात देखाएर मतदान गर्न पाइने जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 को दफा 43 तथा दफा 48मा मतदाताले मतदान गर्न जाँदा आफ्नो मतदाता परिचय पत्र साथमा लिएर जानुपर्छ। यदि मतदाता परिचय पत्र साथमा नभए नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गा धनी प्रमाणपत्र वा सवारी चालक अनुमति पत्रमध्ये कुनै पनि कागजात देखाएर मतदान गर्न पाइनेछ। र नेपालका पूर्व प्रहरी प्रमुख चन्द्र कुबेर खापुङले भदौ 23 गतेको जेनजी प्रदर्शनका क्रममा हजारौं निहत्था युवा प्रदर्शनकारीमाथि गोली चलाउन आदेश दिएको बीबीसीको रिपोर्टमा उल्लेख गरिएको छ। भदौ 23 गतेको जेनजी प्रदर्शनका क्रममा मारिएका 19 जना मध्ये थुप्रै विद्यालय पोषकमा थिए। घटनामा ठूलो संख्यामा प्रदर्शनकारीहरू घाइते भएका थिए। बीबीसी वर्ल्ड सर्भिसको टोलीले भदौ 23 गतेको घटनाबारे विस्तृत अनुसन्धान गरेर सार्वजनिक गरेको 41 मिनट लामो भिडियोमा पिटर वान कल साइन प्रयोग गर्ने व्यक्तिले कर्फ्यू लागू भएको 10 मिनटपछि र फिल्डमा रहेका अधिकारीहरूले घातक हतियार प्रयोग गर्न बारम्बार अनुमति मागेपछि आफ्ना अधिकारीहरूलाई आवश्यक बल प्रयोग गर्न आदेश दिएको खुलेको छ। बीबीसीले परीक्षण गरेको भिडियो प्रमाणले 19 जना पीडितमध्ये सबैभन्दा कान्छा 17 वर्षीय श्रीयम चौलागाईलाई निहत्था रहेको र मृत्यु हुनु अघि शान्तिपूर्ण रूपमा घटनास्थलबाट बाहिरिने प्रयास गरिरहेको देखाएको छ। भदौ 23 गतेको घटनामा 19 जना निहत्था युवाहरू मारिएपछि भोलिपल्ट भदौ 24 गतेको आगजनी र तोडफोडमा सिंहदरबारसहित सयौं सरकारी संरचनाहरू सखाप पारिएका थिए भने दुई दिनको घटनामा 78 जना मारिएका थिए। बीबीसीले सार्वजनिक गरेको भिडियोमा कल साइन पिटर वान तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङले आदेश दिएका थिए। उनले भनेका थिए, कर्फ्यू लागू भइसकेको छ, अनुमति लिन थप आवश्यक छैन, आवश्यक बल प्रयोग गर्नु। दर्शकवृन्द, यो विषयको पुरा भिडियो तपाईँ बीबीसीको युट्युब च्यानलमा रहेको छ, हेर्न नभुल्नुहोला। अन्त्यमा मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। यसपालिको होली पर्व घरमै मनाउन प्रशासनको आग्रह। निर्वाचन सुरक्षाको लागि सातै प्रदेशमा खटिए एआइजीहरू। आगामी निर्वाचनको मतदानमा 2,21,000 कर्मचारी खटाइने। बिहान रेडियोकर्मी, दिउँसो निर्वाचन प्रहरीमा ड्युटी गर्दै एक युवती। समर्थकको लगातार हुटिङपछि बालेनले मुस्कुराउँदै माइकबाटै भने, बोल्न दिँदैनन् यार, सबैलाई I love you. बालबालिकालाई गोली हान्ने र सिंहदरबार जलाउने एकै हुन्, रवि लामिछानेको भनाई। होलीको लागि बिक्रीमा राखिएको रवि र बालेनको फोटो अङ्कित 1500 थान टी-सर्ट जफत गरियो। अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन एमाले अध्यक्ष केपी शर्मा ओली। कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्य नहुने तर्क। प्रचण्डको दावी, फागुन 21 पछि देशको नेतृत्व नेकपाले सम्हाल्छ। एमाले उम्मेद्वारका प्रचार सामग्रीमा नो केपी ओलीको फोटो, ओलीको फोटो राख्दा मतदाता बिच्कने चिन्ता। सरकारमा नगई सिधै पार्टी खोलेको भए उज्यालोको अर्कै उचाइ हुन्थ्यो, कुलमान।
घिसिङको भनाई। सीके राउतको प्रतिबद्धता पत्रमा गुण्डाराज समाप्त पार्छु, नेपाललाई स्पेस र एआईको हब बनाउँछु। निर्वाचन भयरहित बनाउन मधेसमा 481 थान इजाजत प्राप्त हतियार बुझाइयो। पूर्व सभामुख घिमिरेको प्रतिक्रिया, महाकाली सन्धिबारे स्पष्ट छु, मेरो हस्ताक्षर छैन। चीन र भारतका बीचमा छौँ, चर्को कुरा गरेर मात्रै हुँदैन, गगन कुमार थापाको भनाई। सिनेमा हलमा लाग्यो राजेश हमाल अभिनीत प्रवासी जीवन। चुनावका बेला सीमा क्षेत्रमा हुन सक्ने आपराधिक घटनाका विषयमा सशस्त्र प्रहरीले गर्यो भारतीय सुरक्षा बलसँग छलफल। भ्रष्टाचार आरोप लागेका दिल्लीका पूर्व मुख्यमन्त्री एवं आम आदमी पार्टीका अध्यक्ष अरविन्द केजरीवालले अदालतबाट पाए उन्मुक्ति। र पाकिस्तानले गर्यो अफगानी तालिबान विरुद्ध खुल्ला युद्ध घोषणा। अवश्य अहिलेलाई यिनै खबरहरूसँगै देश दुनियाँको खबर बुलेटिन सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबरमा हुने नै छ। पल पलका खबर अपडेटका लागि गोर्खाली मिडिया र मेन्सन खबर हेर्दै गर्नुहोला। युट्युब च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। अहिलेको लागि हामी सबै बिदा हुन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।